धन्यवाद परमेश्वरलाई होस् यो मौका तपाईँ हामीलाई दिनुभएको छ। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँ हामी सबैलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। दुःखमा परेकाहरूलाई सहायता गर्नुहुन्छ। परमेश्वर हाम्रो वास्ता फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। अनि आज यो जुम सङ्गतिमा, फेसबुकमा, युट्युबमा उपस्थित हुने सम्पूर्ण प्रभुका जनहरूलाई स्वागत गर्दै हार्दिक अभिवादन, जय मसीह हुँदछु। आज विशेष गरिकन परमेश्वरलाई धन्यवाद होस्। आज हामी सदा झैँ वचन सुन्दै आइराखेका छौँ र गुरुबाकोबाट सिरियल वाइज भाग भागमा, अनि त्यसरी नै म पनि विचार गरेको परमेश्वरको अगुवाईमा अब म पनि यसरी नै एउटा पुस्तकबाट जस्तै हाम्रो गुरुबाले दिनुहुन्छ त्यसरी नै सुरु गर्नु पर्ला जस्तो लागेर आज म तपाईँहरूको बिचमा यसरी नै सानो पुस्तकबाट, तितसको पुस्तकबाट सुरु गर्न लागिराखेका छौँ। म सुरु गर्दैछु अब तितसको पुस्तकबाट सिरियल वाइजमा। सिक्ने क्रम जारी नै हुन्छ, जहिले पनि हामी सिकि नै राख्छौँ। त्यसकारण हामी अब सिक्ने क्रममै छौँ। सधैँ एउटा टपिक्समा वचन बोल्ने, तर अब हामी एउटा खण्डहरू लिएर अब भाग भागमा वचन बोल्न गइराखेको हुनाले अलि परमेश्वरलाई धन्यवाद होस् भएको म चाहन्छु। हिजो गुरुआमाले फोन गर्नुभयो, मैले यसो हेरिराखेको थिएँ लिस्ट, आज यसपालि गुरुबाले निकाल्नु भएन, छैन कि क्या हो भन्ने जस्तो लाग्यो। अनि गुरुआमाले हिजो फोन गर्नुभयो, अब भोलिको अब तपाईँको हुन्छ, अब लिस्ट त निकाल्न सकिएन, ठिकै छ, केही छैन, हुन्छ, म तयार गर्दैछु। अब आज तपाईँको बिचमा पहिलो भाग परिचय तितसको किताबबाट हामी परिचयको भागबाट सुरु गर्नेछौँ। आउनुहोस् हामी सुरु गरौँ। पहिला पुस्तकको परिचय, तितसको पुस्तकको परिचय यसरी छ। यो पुस्तकलाई 3 अध्यायमा विभाजन गरिएको छ र यो पुस्तकमा 46वटा पद रहेको छ। 46वटा पदमा विभाजन गरिएको छ। पहिलो अध्यायमा 16वटा पद छ, दोस्रो अध्यायमा 15 पद र तेस्रो अध्यायमा 15 पद गरेर जम्मा 46 पदमा यो पुस्तक रहेको छ, 46 पद। अनि यो पुस्तक उत्पत्तिदेखि हामी यसो गन्दै गयो भने यो 56औं स्थानमा पर्दछ। यो 56औं स्थानमा यो पुस्तक पर्दछ र यो पास्टरीय पत्रको तेस्रो पत्र हो, तेस्रो पत्र। यो पत्र पावलले तिमोथीलाई पहिले पत्र लेखिसकेर दोस्रो पटक तितसलाई लेखिएको थियो। अनि यो पत्र लेख्दाखेरि हामी देख्छौँ उहाँले 62तिर हामी यो पत्र लेखेको र लेख्दाखेरि उहाँ निकोपोलिसमा थिए भन्ने कुरा हामी देख्छौँ। यो पुस्तकको लेखक तपाईँ हामी सबैजनालाई थाहा छ। अनि यो पुस्तक कसले लेख्यो, कस लेखक को हो भन्ने कुरा तपाईँ हामी सबैजनालाई थाहा छ। अनि यो पुस्तक प्रेरित पावलले तितसलाई लेखेको थियो। हामी तितस 1 अध्यायको 1 पद अनुसार हामी हेर्छौँ भने पावलले तितसलाई हाम्रो साझा विश्वासमा आफ्नो साँचो छोरा भनेर सम्बोधन गर्दछ। एउटै विश्वासमा भएको मेरो साँचो बालक तितस भनेर तितस 1 अध्यायको 4 पदमा हामी सम्बोधन गरेका हामी देख्दछौँ, जसले नजिकको सम्बन्धलाई देखाउँदछ। जस्तै बुवा छोरा, त्यस्तै गुरु चेलाको सम्बन्धलाई सङ्केत गर्दछ। अब यसको कसलाई लेखेको हो, को दर्शकहरू को हुन् भन्ने कुरामा हामी यस पत्रका दर्शकहरूको बारेमा हेर्दाखेरि हामी यो पत्र तितसलाई सम्बोधन गरिएको देखिन्छ। अनि यो तितसलाई लेखिएको पत्र नै हो। र तितसको अर्थ पनि हामी अलिकति के भनौँ भने तितसको अर्थ भनेको आदरणीय भन्ने बुझिन्छ है।
अनि यो एक अन्य जाति विश्वासी र पावलका विश्वासी सहकर्मी पनि थिए भनेर हामी देख्दछौँ। अनि तीतस ईश्वरीय मानिस हुन्। पावलले विश्वास योग्य चेला पनि हो, यो पावलको विश्वास योग्य चेला पनि हो, जसलाई त्यहाँका मण्डलीलाई व्यवस्थित र बलियो बनाउन क्रेटमा छोडिएको थियो। तीतस 1:5 हामी हेर्छौँ भने प्रश्न छ, यद्यपि यसको शिक्षा सबै विश्वासीहरू, विशेष गरिकन चर्चका नेताहरू अथवा अगुवा एल्डरहरूसम्मलाई फैलिएको छ भन्ने कुरा हामी देख्दछौँ विश्वासीहरूलाई पनि। अनि यसरी आएका दर्शकहरू, अनि यो कहिले लेखिएको मिति, कहिले लेखिएको मिति हो भन्ने कुरामा हामी यहाँ यो पत्रलाई इस्वी सम्वत 62 देखि 64 को बिचमा पावलको पहिलो रोमी कारावास पछिको सेवकाईको समयमा लेखिएको भनेर छ। पावल रोमबाट को जेलबाट छुटेर स्वतन्त्रता पछिको समयमा स्थान निकोपोलिस र नेयापोलसमा भएको बेला भनेर भन्दछ। हामी यसरी लेख्दाखेरि कसरी थाहा पाउँछौँ भने त्यो समयमा दोस्रो तिमोथी 4:16 अनुसार पनि हामी देख्छौँ, पावल 62 सालमा इस्वी सम्वत 62 मा निरोको सामुने उभिनु अगाडि पावलले 59 इस्वी सम्वत सालमा कैसरिया रोमी सरकार फेस्तसको जो हेरोद अग्रिपास हो उनको सामु उभिएको घटनालाई तिमोथीसित भन्दै गरेको पामा, अनि त्यही समयमा ऊ पावलले चौथो प्रचार यात्रा सुरु गरेका थियो भन्ने कुरा हुन्छ र त्यही समयमा रोमलाई छोडेको पनि हामी बुझ्दछौँ। यसरी हामी मिति हेऱ्यौँ कि 62 देखि 64 को भित्रमा त्यही बिचमा पावलले यो चिठी तिमोथीलाई लेखेको कुरा हामी बुझ्दछौँ। अनि यो पत्र किन लेखियो त, यो पत्रको लेख्नुको उद्देश्य के हो भन्ने कुरामा हामी बुझ्दछौँ कि पावलले तीतसलाई किन लेख्यो भन्ने कुरा, तीतसलाई क्रेटको मण्डलीभित्र भएको समस्याहरू मिलाउनको निम्ति, उत्साह दिनको निम्ति यो पत्र लेखेको हामी देख्दछौँ। त्यस्तै त्यहाँ अब तीतसलाई त्यो क्षेत्रमा क्रेटमा भएका मण्डलीहरूलाई सिकाउनको निम्ति, त्यहाँ नेतृत्व गर्नको निम्ति नेतृत्वकर्ताहरू चाहिने भएको हुनाले क्रेटमा नेताहरू अथवा अगुवाहरू, एल्डरहरू नियुक्त गर्नको निम्ति र चर्चलाई बलियो बनाउनको निम्ति भनिएको छ। त्यहाँ त्यो उद्देश्य हो। हामी तीतस 1:5 हामी हेर्छौँ भने त्यहाँ त्यही छ, असल नेतृत्वकर्ता छान्नुपर्छ भन्ने कुरा हामी त्यहाँ देख्छौँ। असल नेतृत्वकर्ता, चर्चलाई नेतृत्व गर्ने व्यक्ति कस्तो हुनुपर्छ भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ है। चर्चको एल्डरहरू नियुक्त गर्ने कामको निम्ति उहाँलाई भनिएको कुरा हामी देख्छौँ। र त्यहाँ धेरै जसो झुटा शिक्षाहरू थियो। त्यो झुटा शिक्षाहरूलाई सामना गर्नको लागि, झुटा शिक्षासँग लड्नको लागि अनि साँचो सिद्धान्त प्रवर्धन गर्नको निम्ति नै त्यहाँ यो मुख्य उद्देश्य हो। यो पत्रको उद्देश्य त्यो पनि हो, एउटा झुटा शिक्षासँग लड्न र साँचो सिद्धान्तलाई प्रवर्धन गर्नुहोस् भनेर लेखिएको छ। मण्डलीमा झुटा शिक्षाहरूलाई तह लगाउन र अनावश्यक शिक्षाहरूको बढ्दो जोखिम कम गर्दै सत्य, असल र ईश्वरीय वचनको शिक्षा लागू गर्ने पर्ने भनेर त्यो उद्देश्यले त्यहाँ तीतसले लेखिएको हामी बुझ्दछौँ। यो हामी तीतस 1 अध्यायको 10 देखि 16 पदलाई हामी हेर्छौँ भने त्यहाँ प्रष्ट लेखिएको छ। अनि अर्को कुरा विश्वासीहरूको निम्ति, विश्वासीहरूले ईश्वरीय जीवन, विश्वासीहरूमा ईश्वरीय जीवन बिताउन प्रोत्साहन दिनुभएको होस्। तितसलाई ईश्वरीय जीवन, असल जीवन, ईश्वरीय जीवन, परमेश्वर वचनको अनुसारको जीवन जिउनको निम्ति त्यहाँ उत्साह दिएको हामी देख्छौँ, प्रोत्साहन गरेको हामी देख्दछौँ। दोस्रो तिमोथी होइन, तितस 2 अध्यायको 1 देखि 10 पदसम्मलाई हामी हेर्छौँ भने त्यहाँ प्रष्ट लेखिएको छ। अनि क्रिस्चियन नैतिकताको जगको रूपमा परमेश्वरको अनुग्रहलाई जोड दिनुहोस्। दोस्रो तिमोथी 11:14 देखि मुक्तिको निम्ति, मुक्ति पाउनको निम्ति अनुग्रह चाहिन्छ भन्ने कुरा, अनुग्रह बिना हामी मुक्ति पाउन सक्दैनौँ भन्ने कुरा पनि त्यहाँ छ। अनि ती कुराहरूमा बढी जोड दिएको, मुक्तिको निम्ति बढी जोड दिएको, धर्म कर्म गरेर हामी मुक्ति पाउन सक्दैनौँ, असल काम गरेर हामी मुक्ति पाउन सक्दैनौँ भन्ने कुरालाई जोड दिएर विशेष गरी अनुग्रहमा जोड दिनुभएको कुरा हामी देख्दछौँ, अनुग्रहलाई। यही अनि मण्डलीमा भएको बरालिदो सामाजिक, पारिवारिक, धार्मिक र व्यक्तिगत उतार चढावहरूलाई साम्य पार्नको निम्ति यो पत्र लेखेको हामी बुझ्दछौँ। यसरी यो पत्रको उद्देश्य सहित पावलले तिमोथीलाई लेखिएको यो तितसको पत्रलाई हामी बुझ्न सक्दछौँ। अब हामी केही ऐतिहासिक पृष्ठभूमिलाई त्यहाँको हेर्छौँ भने क्रेट सहरको अनैतिकता र छलको लागि परिचित भनेर चिनिन्छ। तितस 1 अध्यायको 12 पदलाई हामी हेर्छौँ भने एकजना अगमवक्ताले भनेका छन् कि क्रेटका मानिसहरू सधैँ झुटो बोल्छ, बेविचारीहरू र अल्छी मानिसहरू, छल गर्ने मानिसहरू छन् भन्ने कुरा हामी त्यहाँ देख्दछौँ। त्यहाँ झुटो बोल्नेहरू, धेरै झुटो बोल्ने प्रवृत्तिका मानिसहरू हामी देख्दछौँ। चर्चले झुटा शिक्षकहरूको सामना गर्यो, त्यहाँ सामना गरेको कुरा छ। अनि सबभन्दा त्यहाँ यहुदी मिथक र कानुनबाट प्रभावित भएका थिए। यहुदीहरूको व्यवहार, उनीहरूको चलन अनि भनेको कुरा हामी देख्दछौँ। तितस 1 अध्यायको 10 पद 14 पदलाई हामी हेर्छौँ भने धेरैजना मानिसहरू अरूको अधीनमा नबस्ने, बकबकेहरू, बकबक गरिरहने, बोल्ने अनि बोले पनि मानिसहरूलाई झुक्क्याउने, छल गर्ने यहुदीहरू जस्तो किसिमको हामी देख्दछौँ। त्यहाँको पृष्ठभूमिलाई हामी यसरी हेर्दाखेरि यसरी हामी देख्दछौँ। अनि पावलका निर्देशनहरू त्यही चर्चहरूलाई व्यवस्था र सैद्धान्तिक शुद्धता स्थापित गर्ने उद्देश्य पनि थियो है। चर्चलाई व्यवस्था वचन अनुसार अनि सैद्धान्तिक कुराहरू, बाइबलीय सिद्धान्तमा ढाल्ने कुराहरू अनि शुद्धताहरू, त्यहाँ धेरै किसिमका गडबडीहरू हामी देखिरहेछौँ, सुन्दैछौँ। अनि ती गडबडीहरूबाट, अशुद्धताबाट शुद्धता स्थापित गर्ने कुराहरू त्यहाँ रहेको थियो। त्यसरी हामी विभिन्न किसिमका त्यहाँका अवस्थाहरूलाई अध्ययन गर्दै गर्दा त्यहाँका सांस्कृतिक अवस्था पनि, धार्मिक अवस्था, भौगोलिक, राजनीतिक पृष्ठभूमिलाई पनि हेर्नुपर्ने हुन्छ। अलिअलि, धेरै नभए पनि थोरै थोरै हामी हेर्नेछौँ। अनि सांस्कृतिक अवस्था त्यहाँको कस्तो थियो भन्ने कुरा, क्रेटमा झुटो बोल्ने, बेइमानी गर्ने, बेइमानी र भोगविलासको लागि प्रतिष्ठित थियो भन्ने कुरा हामी बुझ्छौँ। तितस 1:12 पदलाई देखि तल हामी हुन्छ दुष्ट पशुहरू भनेर भनेको छ। यसको अर्थ व्यभिचारका कुराहरूमा त्यहाँ सांस्कृतिक त बेचबिखन भन्ने कुराहरू, व्यभिचारका कुराहरू पनि हामी देख्दछौँ त्यहाँ। अनि धार्मिक अवस्था त्यहाँ मूर्ति पूजाहरू गर्ने, साँढे बलि गर्ने, प्राकृतिक पूजकहरू भनेर भन्दछ त्यहाँ। प्राकृतिक पूजकहरू, साँढेको पूजा गर्ने, मूर्ति पूजाहरू गर्ने त्यही त्यहाँ यहुदीहरूको प्रभाव पनि थियो, मिश्रित प्रभाव थियो त्यहाँ, मिश्रित ग्रिक यहुदीहरूको मिश्रित प्रभाव त्यहाँ परेको थियो। मिश्रित भौगोलिक अवस्था त्यहाँ क्रेट भनेको एउटा मध्य सागरमा रहेको एउटा ठुलो टापु जस्तो हो, त्यो टापुमा थियो त्यो। अनि त्यहाँ व्यापार गर्ने मानिसहरू आउँथ्यो, व्यापारिक सहर पनि थियो त्यो व्यापारिक सहर। रणनीतिक रूपमा त्यो व्यापार र यात्राको लागि धेरै मानिसहरू त्यहाँ आउँथ्यो, घुमघाम यात्रा गर्नको निम्ति धेरै मानिसहरू आउने यो ठाउँ टापुमा चाहिँ, यो ठुलो टापु। अनि त्यो समयमा त्यहाँका सरकार भनेको रोमी सम्राटले क्रेटलाई नियन्त्रणमा लिएको थियो। क्रेट सहरलाई रोमी सम्राटले, रोमी शासन थियो त्यहाँ, जसको लागि आगामन त्यहाँ आवत जावतको निम्ति, आवागमनको लागि स्वतन्त्रता थियो। त्यहाँ स्वतन्त्रता थियो आवागमनको लागि, आवत जावत गर्न निम्ति त्यहाँ स्वतन्त्रता थियो। तर चर्चलाई चाहिँ रोमन र ग्रिक दर्शनमा पनि उजागर गरिन्थ्यो। तिनीहरूको दर्शन, आफ्नो दर्शन पनि रोमी दर्शन र यो ग्रिकहरूको दर्शन लाद्ने काम पनि त्यहाँ हुन्थ्यो चर्चहरूमा। यस्ता कामहरू क्रेटमा रोमी शासन थियो त्यति बेला। अनि त्यो रोमीहरूले आफ्नो दर्शन पनि घुसाउने कुरा पनि त्यो अवस्थामा देखिन्थ्यो चर्चहरूमा। यसरी हामी आज तितसको परिचय, तितसको किताबको परिचय र मुख्य विषयहरूमा हामी प्रवेश गर्दैछौँ। त्यहाँका मुख्य विषयहरू के रहेछ त यो तितसको किताबको भनेको असल विश्वास र असल कामहरू भनेको छ। यहाँ साँचो विश्वासले ईश्वरीय जीवनयापन गर्नतर्फ डोर्याउँछ। साँचो विश्वासले ईश्वरीय जीवनतर्फ डोर्याउँदछ। तितस 2 अध्यायको 11 देखि 14 पदमा हामी हेर्छौँ भने हाम्रो विश्वासीहरू सत्य र साँचो विश्वासमा लाग्नुपर्छ भन्ने कुरा हामी देख्दछौँ त्यहाँ। अनि नेतृत्वको निम्ति, चर्च नेतृत्वको लागि चर्च नेतृत्वमा एल्डरहरू कस्तो हुनुपर्छ भन्ने कुरा पनि त्यहाँ देखाइएको छ मुख्य विषयमा। जहाँ हाम्रो चर्च नेतृत्वको निम्ति चर्चमा एल्डरहरू निन्दाभन्दा माथि हुनुपर्दछ, कसैले दोष लगाउन नसक्ने, मिलनसार, सब परिवार विश्वासी, पक्का सिद्धान्त अनुसार शिक्षा दिने हुनुपर्दछ, कसैले दोष नलगाउने। धेरै कुराहरू छ त्यहाँ। हामी तल हेर्छौँ भने त्यही किताबमा 3 अध्यायमा तिर हामी हेर्छौँ भने एल्डरको योग्यता के छ, एउटै श्रीमानको, एउटै श्रीमतीको श्रीमान, असल अनि समुदायमा सम्मान पाएको, विश्वासयोग्य जस्ता कुराहरू अब हुन्छ। अनि तितसलाई त्यही कुरा अब हामी अघि पनि होइन, तितसलाई त्यही कुरा भनेको जो असल र राम्रो एल्डरहरू छान्नु भन्ने कुरा हामी देख्दछौँ। अनि चर्च नेतृत्वमा यो विषयमा यसरी भनिएको छ। अनि यस्तो हुनुपर्दछ। अनि हाम्रो ठोस सिद्धान्त हुनुपर्दछ। हामी ठोस सिद्धान्त सिकाउने शिक्षा परमेश्वरको सत्यसँग मिल्दो जुल्दो, परमेश्वरको सत्यतासँग मिल्दो जुल्दो शिक्षा र सिद्धान्त सिकाउनु पर्दछ, हुनुपर्छ। पक्का धार्मिक सिद्धान्त सिकाउनु पर्छ। तितस 2:1 हामी हेर्छौँ भने पक्का एकदम परिपक्व सिद्धान्तमा रहेर हामी परिपक्व बनाउने विश्वासी भन्छ, पक्का सिद्धान्तको कुरा गरिएको छ। हामी पक्का धार्मिक सिद्धान्त सिकाउनु पर्दछ। तितस 2:1 हामी यसो पढ्छौँ भने त्यहाँ हामी पाउँछौँ। र बढी जोर यहाँ छ अनुग्रह र मुक्तिमा, र मुक्ति परमेश्वरको कृपाद्वारा हुन्छ भन्ने कुरा, परमेश्वरको कृपाद्वारा हुन्छ, कामद्वारा होइन, धर्म कर्मद्वारा मुक्ति पाइँदैन, परमेश्वरको अनुग्रहद्वारा पाउँदछ भनेर तितस 3 अध्यायको 5 पदलाई हामी हेर्छौँ भने मुख्य अनि 2 अध्यायको 11 पदलाई हामी हेर्छौँ भने त्यहाँ मुख्य रूपमा बताइएको छ है। हामी एउटा पढिहालौँ, 5 पदलाई म पढिदिन्छु। तब हामी आफ्नै धार्मिकतामा गरेका कामद्वारा होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। त्यो शिक्षा छ मुक्ति अनुग्रहबाट, धर्म कर्मबाट होइन, अनुग्रहबाट हुन्छ भन्ने कुरा हामी देख्दछौँ है। अनि यसरी हामी देख्दछौँ। अनि 2 अध्यायको 11 पदमा पनि भन्छ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। मुक्तिको विषयमा, मुख्य विषय मुक्तिको विषयमा परमेश्वरको कृपाद्वारा हुन्छ, उहाँको अनुग्रहद्वारा मात्रै हामीले मुक्ति पाउन सक्छौँ। धर्म कर्म गरेर हामी मुक्ति पाउन सकिँदैन भन्ने कुरा हामी देख्दछौँ। र यही पद पनि नै मुख्य पद हो। यो तितसको पुस्तकको मुख्य पद यही दुईटा पदलाई हामी बुझ्न सक्दछौँ। पुस्तकको मुख्य पद तितस 2:11, किनकि परमेश्वरको अनुग्रहबाट भएको जसले सबै मानिसहरूलाई मुक्ति प्रदान गर्दछ, सबै मानिसलाई मुक्ति प्रदान गर्दछ त्यो अनुग्रहबाट। अनि तितस 3:5 पनि हामी पढिसक्यौँ, जहाँ हामी धार्मिकताको कामद्वारा होइन, तर उहाँको कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट, नवीकरण, हामी नयाँ, पुरानो होइन, नवीकरण हुनुपर्दछ, नयाँ जीवन पाएको हुनुपर्दछ भन्ने कुरा पनि हामी यहाँबाट बुझ्छौँ। अनि त्यो नवीकरणबाट हामी मुक्ति पाउँछौँ भन्ने यो तितस पुस्तकको मुख्य पदहरू, मुख्य विषयहरू अब यो दुईटालाई हामी लिन सक्छौँ। अनि यो दुईटालाई हामी मुख्य पदको रूपमा लिन सक्छौँ। त्यस्तै हामी अब यस पुस्तकले कसलाई के के सन्देश दिँदछ त? यो पुस्तकबाट कसलाई के के सन्देश दिन खोजेको हो भन्ने कुरालाई हामी यसो हेर्दाखेरि हामी विश्वासीहरूलाई के शिक्षा दिँदछ यसले? पहिलो कुरा क्रिस्चियनहरूलाई के शिक्षा दिँदछ यसबाट? हामीले यो पुस्तक पढेर, हामीले यो पुस्तकबाट हामीलाई परमेश्वरले दिन खोज्नु भएको शिक्षा के हो, परमेश्वरले भन्न चाहनु भएको विश्वासीहरूको निम्ति के हो, उहाँको जीवन कस्तो हुनुपर्छ भन्ने कुराहरू देखाइएको छ। नि क्रिस्चियनहरूको निम्ति भनेको छ, क्रिस्चियनहरू ईश्वरीय जीवन बिताउनु पर्दछ, क्रिस्चियनहरूले ईश्वरीय जीवन बिताउनुहोस् भनेर उहाँको यसमा भनाइ छ। अनि सही सिद्धान्तलाई समर्थन गर्नु, ईश्वरीय जीवन बिताउनु, परमेश्वरको वचन अनुसार उहाँको आज्ञालाई पालन गरेर आज्ञाकारी भएर परमेश्वरको वचनले भने अनुसार हामी ईश्वरीय जीवन, पवित्र जीवन बिताउने कुरा भनिएको छ। अनि जो सही सिद्धान्त छ, जो बाइबलीय सिद्धान्त, अरे धेरै सिद्धान्तहरू लाद्दछ मान्छेहरू, होइन? तपाईँ हामीलाई थाहा छ, एउटा शिक्षाहरूको सिद्धान्त आफ्नै सिद्धान्त हुन्छ, विभिन्न शिक्षाहरूको आफ्नै आफ्नै सिद्धान्त हुन्छ, तर हाम्रो आफ्नै बाइबलीय सिद्धान्त छ। अनि विश्वासीहरूले बाइबलीय सिद्धान्तमा रहेर जीवनलाई यापन गर्ने, आफ्नो जीवन बिताउने कुराहरू हामी देख्दछौँ है। अनि विश्वासीहरूको निम्ति असल जीवन, पवित्र जीवन, नयाँ जीवन पाएको विश्वासी हामीले भलाइका काम गर्ने कुराहरू धेरै छन् यहाँ। कसैले दोष नलगाउने कुराहरू छ। अनि यसरी नै हामीले बुझ्नुपर्छ, हाम्रो विश्वासीको निम्ति, हामीले क्रिस्चियनहरूको निम्ति यही शिक्षा दिएको छ। रोमी 12:2 हामी हेर्छौँ भने, रोमी 12:2 यसले हामीले असल संसारिक चालचलनबाट, होइन, अलग रहेको जीवन, यो सिद्धान्त जो छ नि, त्यो सिद्धान्त अँगालेको होइन। रोमी 12:2 हामी पढ्नेछौँ, एकचोटि हेरिहालौँ, एक दुईटा वचन पनि हामी पढ्नुपर्छ। त्यसकारण हामी यहाँ के भनिएको छ भने, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भन्ने कुरा छ। अनि असल सिद्धान्तहरू सांसारिक सिद्धान्तमा होइन, यो संसारका कुराहरूमा होइन, र बाइबलले हामीलाई के भन्दछ, अनि बाइबलीय सिद्धान्तमा रहेर अनि बाइबलका सिद्धान्तहरूलाई हामी शिक्षाहरूलाई समर्थन गर्नुपर्छ भन्ने कुरा हामी सिक्दछौँ भने अब गैर क्रिस्चियनहरूलाई के भन्दछ त भने, गैर क्रिस्चियनहरूको निम्ति यस पुस्तकबाट हामी के शिक्षा पाउँछौँ, के शिक्षा दिन सक्छौँ भन्ने कुरा यहाँ छ। मुक्तिको कुरा छ यहाँ। मुक्ति अघि पनि हामीले पढिसक्यौँ। धर्म कर्म गरेर, धाम तीर्थ घुमेर वा धार्मिक कार्यहरू गरेर मुक्ति पाउने होइन, असल काम गरेर पनि होइन, तर परमेश्वरको मुक्ति परमेश्वरको अनुग्रहद्वारा उपलब्ध छ। परमेश्वरको मुक्ति, हाम्रो मुक्ति परमेश्वरको अनुग्रहद्वारा उपलब्ध छ। हामी एफिसीको पुस्तकमा 2 अध्यायको 8 र 9 पदलाई हामी हेर्छौँ भने त्यहाँ प्रष्ट लेखिएको छ। एफिसी 2 अध्यायमा धर्म कर्म गरेर हामी मुक्ति पाउन सकिँदैन भन्ने कुरा यहाँ लेखिएको छ। हामी पढिहालौँ 2 अध्यायको 8 र 9 पदलाई। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन। कर्मद्वारा होइन, यो धर्म र कर्मद्वारा मुक्ति पाइँदैन भन्ने कुरा हामी गैर क्रिस्चियनहरूलाई निम्ति यो शिक्षा रहेको छ। सन्देश हो कि हामी मुक्ति येशू ख्रीष्टको अनुग्रहद्वारा, कृपाद्वारा, विश्वासमा रहेर, विश्वास गरेर हामी पाउन सक्छौँ। यो धर्म कर्म गरेर, धाम तीर्थ घुमेर, धार्मिक अरू विभिन्न कार्यहरू गरेर मुक्ति पाउने होइन। मुक्ति परमेश्वरको अनुग्रहमा उपलब्ध छ र परमेश्वरको अनुग्रहद्वारा नै पाउन सकिन्छ, अरू कुनै उपाय नै छैन। प्रभु येशू नै हुनुहुन्छ त्यो बाटो, सत्य र जीवन। मुक्ति पाउनु नै स्वर्गमा जानु हो, अनि स्वर्गमा जाने बाटो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भन्ने कुरा बुझ्न पर्दछ। हामी अरू गैर विश्वासीको निम्ति यो हो, गैर क्रिस्चियनहरूको निम्ति यही कुरा हो, जो मुक्ति धर्म कर्म गरेर, धाम तीर्थ गरेर पाइँदैन, यो परमेश्वरको अनुग्रहबाट कृपाद्वारा पाइन्छ भन्ने कुरा छ। भने अब चर्चका नेताहरूलाई, एल्डरहरू, डिकन, पास्टरहरूलाई भनौँ, के शिक्षा छ त भन्ने कुरा हामी देख्दछौँ। इमान्दारी हुनु पर्यो, बुद्धिका साथ नेतृत्व गर्नुपर्ने हो शिक्षा छ। बुद्धिको साथ नेतृत्व गर्नुपर्ने, इमान्दार हुनुपर्ने, परमेश्वरको वचनमा एकदम इमान्दार हुनुपर्ने कुरा हामी देख्दछौँ। पहिलो तिमोथी 3 अध्यायको 1 देखि 7 पदसम्म हामी हेर्छौँ भने यो सबै योग्यता हुनुपर्ने यस्तो मान्छे चर्चका नेता, लिडर, एल्डर, अगुवा, पास्टर हुनुपर्ने कुरालाई बताइएको छ। 3 अध्याय, पहिलो तिमोथी 3 अध्यायको 1 देखि यहाँ 7 पदसम्म यो भनाइ भनिएको छ। यो भनाइ विश्वासयोग्य छ, लेखेको छ। यो भनाइ विश्वासयोग्य छ। यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। यसकारण बिशप चाहिँ कसैले दोष लाउन नसक्ने, एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। मतवाला र रिसाहा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लगाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछ। फेरि बाहिरकाहरूको दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछ। भनेपछि निन्दा भन्दा माथि हुनु पर्यो, इमान्दार हुनु पर्यो भनेर भन्दैछ। बुद्धि सम्मान पाएको समुदायमा सम्मान पाएका मान्छेहरू यस्तो हुनु पर्यो, सम्मानित, इमान्दारी, बुद्धिका साथ नेतृत्व गर्ने, कसैले दोष लगाउन नसक्ने चर्चका नेता हुनु पर्यो, हुनु पर्यो भन्ने कुरा हामी देख्दछौँ यसबाट। अनि यो पुस्तकलाई हामी यसको रूपरेखा कस्तो छ भन्ने कुरा हामी हेर्नु, यो पुस्तकलाई को रूपरेखा कस्तो किसिमले छ भनेर हामी हेर्नेछौँ है। अब पहिलो कुरा हामी हेर्छौँ भने एक अध्यायको 1 देखि 4 पदमा हेर्छौँ भने उद्घाटन अभिवादन भनेर शीर्षक छ यो पुस्तकको रूपरेखामा। उद्घाटन अभिवादन भनेको सुरुमा अभिवादन गरेको छ। 1 देखि 4 सम्म हामी हेर्छौँ भने अभिवादनका कुराहरू हामी देख्दछौँ। अनि तितस 1 अध्यायको 5 देखि 9 पदलाई हामी हेर्छौँ भने एल्डरहरूको निम्ति योग्यता अघि पनि हामीले पढ्यौँ होइन, तिमोथीको किताबमा पनि पढ्यौँ र तितसको किताबमा पनि हामी पुस्तकमा पनि हामी हेर्नेछौँ। 1 अध्यायको 5 देखि 9 सम्म एल्डरहरूको योग्यता, एल्डर कस्तो हुनुपर्दछ भन्ने कुरा अघि पनि हामी पढिसक्यौँ। अब तितस 1 अध्यायको 10 देखि 16 पदलाई हामी हेर्छौँ भने झुटा शिक्षकहरू विरुद्ध चेतावनी, झुटा शिक्षकहरू विरुद्ध चेतावनी भनेर यहाँ दिएको छ। यो सम्बन्धी यहाँदेखि यहाँसम्म हामी पढ्छौँ भने त्यहाँदेखि यो शीर्षकहरू हो, शीर्षकको रूपमा विषय सूची भनौँ, पुस्तकको रूपरेखा भन्नु, विषय सूची जस्तै भन्नु, यसरी छुट्याएको छ। हामी यसलाई हेर्छौँ भने। अनि अर्को कुरा तितस 2 अध्यायको 1 देखि 15 सम्म हामी हेर्छौँ भने ईश्वरीय जीवनको लागि निर्देशनहरू, ईश्वरीय जीवन हामी कसरी जिउने हो भन्ने निर्देशन दिएको हामी पाउँदछौँ, निर्देशन दिएको हामी पाउँदछौँ यहाँ। अनि तितस 2 अध्यायको 1 देखि 15 पदसम्मलाई हामी यो लिन्छौँ। अनि अर्को तितस 3 अध्यायको 1 देखि 8 पदलाई, तितस 3 अध्यायको 1 पददेखि 8 पदसम्मलाई समाजमा क्रिस्चियन आचरण, समाजमा क्रिस्चियन आचरणको विषयमा दिएको छ। क्रिस्चियन आचरण कस्तो हुनुपर्छ समाजमा भन्ने कुरालाई यहाँ बताइएको छ भने अन्तिममा अन्तिम चेतावनी र समापन 3 अध्यायको 9 पददेखि 15 सम्ममा समापन। यो रूपरेखा, पुस्तकको रूपरेखा, विषयवस्तु, विषय सूची के भन्नुहुन्छ यसरी छ। यस प्रकार हामी आज तितसको किताबको परिचयलाई हेरिराखेका छौँ, हेर्दैछौँ र हामी अन्तिम अन्तिममा आइसक्यौँ। अब यसको निष्कर्षमा हामी के भन्न सक्छौँ त भन्ने कुरा, हामी यसको निष्कर्षमा अन्तिम कुरा हामी के भन्न सक्छौँ भने तितसलाई लेखिएको पत्र चर्च नेतृत्व र क्रिस्चियन जीवनको लागि एक खाका हो। यसले विश्वासको जगको रूपमा सही सिद्धान्त, ईश्वरीय व्यवहार र परमेश्वरको महत्त्वलाई प्रकाश पार्दछ। पावलका निर्देशनहरू आज पनि विश्वासीहरूको लागि सान्दर्भिक छन्। तपाईँ हाम्रो लागि पनि यो सान्दर्भिक छन् भन्ने कुरा हामी बुझ्छौँ, जसले उनीहरूलाई आफ्नो विश्वासलाई प्रतिबिम्बित गर्ने तरिकाले बाँच्न आग्रह गर्दछ है। निष्कर्षमा हामी यही देख्दछौँ त्यो मुक्ति र विश्वासीहरू हामी ईश्वरीय व्यवहारमा देखाउनु पर्ने कुरो छ, सही सिद्धान्तमा लाग्नुपर्ने कुरो छ भन्दै आजको यो तितसको पत्रलाई, तितसको पुस्तक पावलको पत्रलाई म यहीँ राख्दछु। सबैजनाले बुझ्नुभयो होला भन्ने म आशा गर्दछु र बिदा हुन चाहन्छु। सबैजनालाई फेरि जय मसीह,